भनेको शुशीला कार्कीमा अहङ्कार छ,
छ। किनभने बालेनमा जुन अहङ्कार देख्यौँ नि हामीले, कत्रो अहङ्कार, त्यत्रो आन्दोलन उठाउने घाइते भेट्न जानु पर्दैन। अनि उहाँको आन्दोलन हो नि त, उहाँले उठाएको होइन त हो, त्यसमा शङ्का छ र।
बालेनले चलाएको आन्दोलन हो
अनि जेनजी भनेको त
भनेको यो आन्दोलनको मियो पर्दा पछाडिको नायक अथवा तपाईँले अघिदेखि विदेशीहरूको एक दशक अगाडिदेखिको चाहना भन्दै हुन्थ्यो नि, त्यो चाहनाको नायक खेतला नेपालीमा भन्दा
बालेनजी त हो नि, उहाँको रणनीति प्रष्ट छ त, हुनुपर्ने होइन।
कतिपयले बालेनजी नै आउनुहुन्छ पार्टी लिएर भन्छन् नि त, उहाँ आउनु
होइन, ठिक छ, पार्टी त तपाईँ म गएर अहिले दर्ता गरौँ पाइयो नि, बालेनजी पनि आउनुहुन्छ पाइयो नि। अनि बालेनजीले पार्टी खोलेर देशलाई जोड्ने, समाजलाई जोड्ने त्यो रूपको पार्टी उहाँको हुने त देखिएन। 24-48 घन्टाभित्र लगभग लगभग देश खरानी बन्ने स्टेजमा पुर्याइयो कि यो विश्वकै लागि अकल्पनीय हो कि अब भ्रष्टतन्त्रको ढाड भाँचियो।
अझ 2 घन्टा 3 घन्टाको अवधि राखौँ न।
त्यो रूपमा माफिया तन्त्र, भ्रष्टतन्त्र अब नेपालमा गाह्रो छ लुटी खान। नेपालमा चाहिँ के चिज चाहिँ अन्त्य भयो भने नि, भ्रष्टाचार अन्त्य हुने होइन कि अब पनि हुने होइन, माफिया तन्त्र अब पनि हुन्छ। यही मन्त्री परिषदमा तपाईँ म ठोकुवा गरेर भनिदिन्छु, यो मन्त्री परिषदमा यो सरकारमा को छन् थाहा छ? पेट र मुख भएको मान्छे छन्।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी मुलुकमा गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन र त्यो आन्दोलनका प्रभाव र विशेष गरी आन्दोलनको जरो किलो कहाँ थियो, यो आन्दोलनका उपलब्धि के हुन्, आन्दोलनले पारेको सामाजिक प्रभाव कस्तो छ, अब मुलुकमा यस्ता आन्दोलनहरू अर्थात् विद्रोहहरू होलान् कि नहोलान्, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ अनि कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार राजकुमार रेग्मीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ वरिष्ठ पत्रकार राजकुमार रेग्मी, उहाँलाई स्वागत गरौँ। रेग्मीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, गत भदौ 23 र 24 को जेनजी विद्रोह अर्थात् युवाहरूको आन्दोलन, यो आन्दोलनले दिएका उपलब्धि के अथवा यसले पारेका प्रभाव र असरहरू के?
धन्यवाद, धन्यवाद। तपाईँले उपलब्धि भन्नुभयो, उपलब्धि र क्षति भनौँ। उपलब्धि यसको अकल्पनीय छ भन्ने लाग्छ मलाई। जसरी आन्दोलन अकल्पनीय थियो, यो यसको उपलब्धि पनि अकल्पनीय सकारात्मक हुन्छ भन्ने विश्वास लाग्छ मलाई। म त्यो व्याख्या गर्न सक्छु। यसले पारेको क्षति, त्यो क्षति पनि त्यति नै अकल्पनीय छ। तपाईँ नेपाली समाजले धेरै किसिमको आन्दोलन देख्यो होइन, 24-48 घन्टाभित्र लगभग लगभग देश खरानी बन्ने स्टेजमा पुर्याइयो कि यो विश्वकै लागि अकल्पनीय हो कि भनौँ न।
अझ 2 घन्टा 3 घन्टाको अवधि राखौँ न।
अहिले इजरायलले उसमा गाजापट्टिमा जुन क्षति पुर्याइराखेको छ नि इजरायलले, नेपाली आफ्नो देशका लागि आफै इजरायली भए कि 60-70 हजार मान्छे गाजापट्टिमा मरिसके। त्यहाँको भन्दा अकल्पनीय भौतिक क्षति हामीले गऱ्यौँ आन्दोलनमा होइन। तपाईँ सिंहदरबार जल्ने मात्रै होइन, व्यक्ति व्यक्तिका घर जलाइयो कि भनेको निर्ममता क्रूरताको दृष्टिले माओवादी जनयुद्धको 10 वर्षमा जुन निर्ममता, क्रूरता, रक्तपात देख्यौँ हामीले, 2 दिनमा त्यही देख्यौँ। यद्यपि रगत थोरै बग्यो होला, तर त्यो रगत बगाउने त्यो उत्तेजना, आवेग, हिंसक प्रवृत्ति त्योभन्दा कम थिएन। त्यो आन्दोलन जुन रूपमा भयो, जुन देख्यौँ हामीले, 70-75 जनाको ज्यान गयो, अब प्रहरीले गोली हान्यो होला, त्यति नेपाली हामीले गुमायौँ कि अत्यन्त थोरै क्षति हो मानवीय क्षति। यसमा चाहिँ हामीले खुसी मान्नुपर्छ। अब यो आन्दोलनको उपलब्धि के हो?
त्यो पनि अकल्पनीय उपलब्धि भन्दै हुनुहुन्छ।
अकल्पनीय उपलब्धि। अब लुटी खान सजिलो छैन, अब राज्य सत्तामा बसेर लुटी खान सजिलो छैन। भ्रष्टाचार विरोधी वास्तवमा अस्तिको आन्दोलनको एकमात्र सिर्फ एकमात्र माग भनेको भ्रष्टाचार नियन्त्रण हो। भ्रष्टाचारीलाई किरा परोस्, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गरौँ, दुनियाँ दुनियाँ भनेको हामीले पहिला सुन्दै आएको होइन। अब भ्रष्टतन्त्रको ढाड भाँचियो। त्यो रूपमा माफिया तन्त्र, भ्रष्टतन्त्र अब नेपालमा गाह्रो छ, लुटी खान गाह्रो छ।
रेग्मीजी, अलिकति थोरै विमति राख्छु ल।
राखौँ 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 प्लिज।
यो मुलुकमा भगवान छन् अथवा ईश्वर छन् भने ती पनि भ्रष्ट छन् भन्ने लाग्छ मलाई चाहिँ। तपाईँ भन्दै हुनुहुन्छ कि यो आन्दोलनले अब यो मुलुकमा भ्रष्टाचार अन्त्य गर्यो भन्दै हुनुहुन्छ,
त्यो त भन्दिनँ, अन्त्य त भन्दिनँ। अन्त्य भ्रष्टाचार अन्त्य चाहिँ कहिले हुन्छ भने म ठोकुवा गरेर भनिदिन्छु, भ्रष्टाचार अन्त्य कहिले हुन्छ भनेदेखि जहिले मुख नभएको पेट नभएको मान्छे जन्मिन थाल्छ, हात नभएको मान्छे जन्मिन्छ नि, त्यो दिन मात्रै भ्रष्टाचार अन्त्य हुन्छ।
भनेको सम्भव छैन भ्रष्टाचार अन्त्य, न्यूनीकरण चाहिँ।
सम्भव भ्रष्टाचारको अन्त्य सम्भव छैन। मानिस भन्ने प्राणी नै भ्रष्ट छ। मानिसमा हामी पुरै मानिस भएको छैनौँ कि मानव सभ्यताको करिब 20,000 वर्षको इतिहास हामीले हेरौँ, यो अहिलेको स्वरूपको सभ्यताको विकास करिब 10,000 वर्ष यता मान्न सकिन्छ। लेखीय सभ्यता, लिखित सभ्यताको हाम्रो करिब 5,000 वर्षको इतिहास छ। हामीले परिकल्पना गरेको मान्छे भइसकेको छैनौँ कि हामीभित्र निएन्डरथल छ, विभिन्न हाम्रो पुर्खाको अवशेष छ कि हामी होमोस्यापियन्स मात्रै शुद्ध होइनौँ कि। त्यस कारणले हामीमा जुन हिंसक प्रवृत्ति छ, भ्रष्ट प्रवृत्ति, त्यो मानवीय प्रवृत्ति हो। भ्रष्टाचारको अन्त्य त्यो युटोपिया हो, त्यो सम्भव छैन, नेपालमा पनि सम्भव छैन। नेपालमा चाहिँ के चिज चाहिँ अन्त्य भयो भने नि, भ्रष्टाचार अन्त्य हुने होइन कि अब पनि हुने होइन, माफिया तन्त्र अब पनि हुन्छ। यही मन्त्री परिषदमा तपाईँ, म ठोकुवा गरेर भनिदिन्छु, यो मन्त्री परिषदमा यो सरकारमा को छन् थाहा छ? पेट र मुख भएको मान्छे छन्, खाँदैन नि यिनले, चिन्दैन उहाँले।
अनि पेट र मुख त आम मानिससँग छ, तर तपाईँले अमूर्त शैलीमा नभनिकन मूर्त शैलीमा भन्दैन न।
भ्रष्टाचार
यो मन्त्री परिषदका मानिसहरू जेनजी आन्दोलनको प्रतिनिधि गर्छन्, भावनालाई बुझ्छन् र भ्रष्टाचार गर्दैनन्, गराउन दिँदैनन्।
अन्त्य हुँदैन, अन्त्य ठ्याक्कै त्यो होइन। त्यो त्यो जेनजी आन्दोलनको उहाँहरूले प्रतिनिधित्व गर्नुहुने, यो चाहिँ अर्को च्याप्टर भयो होइन। भ्रष्टाचार अन्त्य हुँदैन, यो सम्भव छैन। भ्रष्टाचार नियन्त्रण गर्ने हो। नेपालमा भ्रष्टाचार संस्थागत भएको थियो। नेपालमा मुख्य गिरोहको नाइकेको घरमा टनका टन नोट, करोड अरब होइन है, टनमा हिसाब गर्नुपर्छ, क्विन्टलमा हिसाब गर्नुपर्छ। त्यो नोट जुन थुप्रेको थियो नि, त्यो त भ्रष्टाचारको एउटा गिरोह चलाएको हो नि त, पार्टी होइन गिरोह चलाएको हो नि त। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यो त तल तल जनतालाई पार्टी लाग्थ्यो, मलाई त पार्टी लाग्दैन थियो कि गिरोह हो कि हो। यो गिरोहतन्त्रको अन्त्य भयो कि अब उनीहरूले टाउको उठाउनु सजिलो छैन। त्यस कारणले भ्रष्टाचार नियन्त्रण धेरै हदसम्म हुन्छ। अब यो नियन्त्रण चाहिँ अहिले नेतातन्त्रसँग गाँसिएको भ्रष्टतन्त्रलाई माथि प्रहार भएको हो।
उपलब्धि
अब यो आन्दोलन कहाँ विकास हुनुपर्छ भने, हामीले आन्दोलन भनेपछि तोडफोड हिंसा भन्ने हाम्रो एउटा जेनजी पुस्तामा त्यो विकास भएको थियो, कसरी भयो भन्ने म व्याख्या गर्छु तपाईँको अन्य प्रश्नमा। कि अब कर्मचारी तन्त्रभित्रको भ्रष्टतन्त्रमा पनि मेजर अपरेसन गर्न आवश्यक छ। त्यसपछि चाहिँ भ्रष्टाचार नियन्त्रण भयो भन्न सकिने दिन आउँछ।
भनेको यो आन्दोलनले राजनीतिक वृत्तलाई चाहिँ तर्सायो, ठिक ठाउँमा ल्यायो। अब प्रशासनिक
ठिक ठाउँमा ल्याएको होइन, ठिक ठाउँमा ल्याएको छैन। राजनीतिक भ्रष्टतन्त्रलाई ठुलो प्रहार गर्यो। राजनीतिक तन्त्रलाई त यसले त तहस नहस पार्यो नि। हाम्रो सिंहदरबार मात्र जलेन कि, हाम्रो सर्वोच्च अदालत मात्र जलेन, हाम्रो संसद मात्र जलेन, संविधान छेदविच्छेद बनाइएको छ। अस्ति यो जेनजी आन्दोलनको एकजना अगुवा भन्ने युवाको एउटा वाक्य सुने मैले, डायलग अफ the year भने कि उहाँले के भन्नुभयो थाहा छ? यो संविधान राखौँ कि फ्यालौँ एकदम म कन्फ्युज छु, दोधारमा छु भन्नुभयो कि। बाफ्रे, dialogue of the year, joke of the year. थाहा छ यो संविधान कसरी बनेको? संविधान भने के हो थाहा छ? बाफ्रे, सिंहदरबार बनाउन सजिलो छ, संविधान बनाउन सजिलो छैन। संसदको भवन बनाउन सजिलो छ, संविधान बनाउन सजिलो छैन। तपाईँलाई थाहा छ संविधानको नि धारा उपधारा परको कुरा छोडिदिनुहोस् तपाईँ, संविधानको एउटा कमा फुल स्टप, एउटा ह्रस्व दीर्घ कति जटिल हुन्छ, यो देशको भाग्य भविष्यमा कति दूरगामी असर पर्छ। संविधान भत्काउने कुरो गर्दै हुनुहुन्छ, कस्तो सजिलो के? कहाँ छौँ हामी? हाम्रो युवा पुस्तालाई के सिकाइयो अब संविधान भत्काउने?
हाम्रो यो युवा पुस्तालाई यो ढङ्गको सोच चिन्तन सिकाउने तत्त्व रसायन कहाँ छ?
यस, एकदम ज्वलन्त प्रश्न गर्नुभयो।
यो चाहिँ तपाईँ हामीले सिकाइराखेका छौँ कि?
यसको लागि हामीले फर्किनुपर्छ लामो समय पछाडि, होइन, लामो हुन्छ, म सर्टकटमा बताउँछु। यो के हो भने विश्वमा विश्व राजनीति जसरी चल्छ नि, पहिला विश्व राजनीतिको नम्बर 1 बेलायत थियो, उसले डिभाइड एन्ड रुलको पोलिसी लिएको थियो संसारभरि। दोस्रो विश्वयुद्धपछि बेलायतको नम्बर 1 हैसियत खस्क्यो। त्योभन्दा पनि अझ पर आउने हो भने स्वेज क्यानल क्राइसिस 1959 जस्तो लाग्छ, त्यहाँपछि बेलायत नम्बर 1 शक्ति रहेन, अमेरिका रह्यो। पश्चिमाहरूले के गरे भने रुल गर्नको लागि डिभाइडको पोलिसी लिए। नेपालभित्र तपाईँले यसलाई यसरी हेर्न सक्नुहुन्छ ठाकुरजी, तपाईँ संविधान सभाकालको एकदम प्रत्यक्ष प्रत्येक दिनको साक्षी हो तपाईँ। तपाईँ सम्झिनुहोस् त, संविधान सभाकालमा के थियो त्यति बेला? तपाईँ बेलवासे, म रेग्मी, रेग्मी र बेलवासेमा यो फरक छ भनेर पढाइन्थ्यो हामीलाई। ठाकुर भन्ने मान्छे र राजकुमार भन्ने मान्छेको दुइटैको उस्तै रगतौती भनेर भनिँदैन्थ्यो। ठाकुर भन्ने मान्छेको कपाल यस्तो छ, राजकुमार भन्नेको कपाल यस्तो छ, उसको कान यस्तो छ, उसको कान यस्तो, त्यस कारणले यिनीहरू फरक हुन्, मिल्ने चिज होइनन् भनेर भन्यो। भनेको नेपालको समाजमा यस्तो समाजशास्त्र अध्यापन गरियो, सिकाइयो, प्रचार गरियो, प्रसार गरियो कि एउटा व्यक्ति र अर्को व्यक्तिको भिन्नता, एउटा जातीय समुदाय र अर्को जातीय समुदाय, म जुन जातीय समुदायको मानिलिउँ कुनै हो, तपाईँ एउटा जातीय समुदायको, अथवा छेत्री र बाहुन समुदाय, छेत्री र बाहुनमा के के फरक छ, राई र लिम्बूमा के के फरक छ, राई र बाहुनमा के फरक छ, गुरुङ र बाहुनमा के के फरक छ, कतिसम्म विभाजित गरियो भने राई भन्ने समुदायको विभिन्न भाषा छ, पाछा भन्छ, थर भन्छ होइन, त्यो धेरै किसिमको राई धेरै भाषा हुनु त सम्पत्ति पो हो त। ल, यो राई र यो राईमा यो फरक छ, मिल्दैन, राई र बाहुनमा यो मिल्दैन। हामीलाई यति लामो समयदेखि समाज विभाजित गर्नु, समाजमा विभिन्नताको मात्रै खोजी गर्नको लागि अन्तर्राष्ट्रिय फन्ड आयो। ओहो, राईहरू विभिन्न भाषा छ, तिमीहरूको विभिन्न किसिमको कल्चर छ, भए पनि तिमीहरू एउटै हो भनेर सिकाइएन। तिमीहरू बाहुन र मगर, तिमीहरूको यति धेरै भिन्नता हुँदा पनि यति धेरै समानता छ, यस्तो मिलेर बसेको छौ भनेर सिकाइएन। हामी बिचमा भिन्नता मात्रै सिकाइयो। अहिले जेनजी विद्रोहमा आइपुग्यौँ है, हामीले त्यसरी सिकाउँदै आइएको थियो। यो संविधान बनिसकेपछि के गरियो भने केही पनि भएन, केही पनि भएन भनेर निराशाको मार्केटिङ गरियो। अहिलेको पुस्ताले बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ, हामीले भने जति भएको छैन के, तर जे भएको छ नि चान्चुने भएको छैन। म अहिले यो लुगा लगाइराखेको छु, तपाईँले लगाइरहनु भएको छ नि, तपाईँ सडकमा हिँड्नुहोस्, तपाईँको आर्थिक स्थिति के हो, तपाईँ धनी हो कि गरिब हो भनेर कसैले छुट्याउन सक्दैन। कल्पना गर्नुहोस् त, 25 वर्ष अगाडि तपाईँको बाल्यकाल परबाट लुगा लगाएको आधारमा धनी र गरिब छुट्टिने दिनमा थियौँ हामी। अहिले दसैँको बेला छ, अधिकांश हाम्रो पुस्ताले नयाँ लुगा भनेको दसैँमा मात्रै देख्थ्यौँ। त्यहाँबाट आएको हामी आज कहाँ छौँ? धेरै चिज भएको छ, यो सिकाइएन, हुनुपर्ने जति भएन, ठिक छ, यो भ्रष्टतन्त्रले हुन दिएन, ठिक छ, नेताहरू भ्रष्ट भए, ठिक छ, त्यति हुँदाहुँदै पनि धेरै चिज भएको छ। अर्को कुरो धेरैले उदाहरण दिन्छ, जस्तो एउटा उदाहरण म बताउँछु, नेपाल एयरलाइन्सको उदाहरण दिन्छ कि थाइल्यान्डको थाई एयरवेज र नेपालको नेपाल एयरलाइन्स सँगै खुलेको, त्यो त्यहाँ पुग्यो, यो यहाँ छ भन्छन्। कोरिया र नेपाल 50 वर्ष अगाडि उस्तै आर्थिक हैसियतमा थिए, आज कोरिया कहाँ पुग्यो, नेपाल कहाँ पुग्यो भन्छन्। भनिदिन सजिलो छ, भनिदिए भयो, निराशाको प्रचार गरिदिए भयो, तर केही यस्ता तथ्यहरू छन्, त्यसलाई पनि त हेर्न पर्ला नि। कुनै दाजुभाइ छ, एउटा दाजुलाई ओल्लो गाउँ डाँडामा अथवा ओल्लो गाउँमा, अर्को भाइलाई पल्लो गाउँमा बराबर खेती दियो बाबुआमाले अंशबन्डामा। भइदियो कि 2 वर्षपछि भाइ चाहिँको खेतको बिचबाट सडक गयो, अर्को दाजु चाहिँकोमा सडक गएन। हेर्दा हेर्दै भाइले सडक त्यहाँ छ, आलु बेच्यो, काउली बेच्यो, तरकारी बेच्यो, उसको आर्थिक स्थिति फरक भयो। अझ पछि गएर त घडेरी बेच्यो के फरक भयो। त्यस्तै हामी भूपरिवेष्टित छौँ।
भूबनोटको समस्या छ।
कोरिया, थाइल्यान्ड समुद्रमा छन्। संसार गएको 200 वर्ष यता समुद्रमा केन्द्रित भयो हो। प्राचीन कालमा नेपाल धनी थियौँ हामी, सशक्त थियौँ, चीन र भारतको बिचमा व्यापार गर्थ्यौँ हामी।
हाम्रो त्यति बेलाको इतिहास अध्ययन गर्ने हो भने राम्रो आर्थिक अवस्थामा थियौँ, तर संसारको व्यापार समुद्रमा सिफ्ट भयो, हाम्रो केही पनि त्यो पनि त तथ्य हो।
रेङजी, अब नेपालका नयाँ पुस्ता अथवा युवा पुस्तामा नकारात्मकताको विचार प्रवाह भइराखेका बेला गत भदौ 23-24 मा युवाकै विद्रोह भयो। यो विद्रोह पनि तपाईँले अघि भनेको जस्तो विदेशी शक्ति केन्द्रसँग जोडिन्छ कि अथवा यो विद्रोहलाई विदेशीहरूले नै उचालेका थिए, योजनाबद्ध तरिकाबाट यो विद्रोह सम्पन्न गराएका थिए भन्नुहुन्छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? भनेको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो थियो यसको?
तपाईँले जे प्रश्न सोध्नुभयो नि, आजको नेपालको सबैभन्दा ज्वलन्त प्रश्न र मुख्य प्रश्न हो कि होइन भन्नुहोस् त? हो नि, सबैलाई यसको जवाफ चाहिएको छ नि होइन? सबैले आफ्नो ढङ्गले जवाफ दिन्छन्। म तपाईँको यो प्रश्नको जवाफ वस्तुनिष्ठ ढङ्गले दिने प्रयास गर्छु। नेपालमा के किसिमका अतिवाद छन्? एउटा चाहिँ विदेशी हस्तक्षेप के गर्छ, अमेरिकालाई उहाँ के मतलब, इन्डियालाई के मतलब, यिनीहरू आफै भन्ने एउटा छन् एउटा वर्ग। अर्को छन् श्रीमान श्रीमतीको झगडा पऱ्यो भने पनि यसमा विदेशीको भूमिका हुनुपर्छ भन्ने वर्ग पनि छन्। सत्य चाहिँ के हो भने यो जेनजी आन्दोलन धेरै, कुनै पनि एउटा बृहत आन्दोलन धेरै किसिमको गठजोडबाट सिर्जना भएको हुन्छ, एउटै मात्रै कारणले ट्रिगर गरेर हुँदैन। जस्तो अस्ति 23 र 24 गते जे भयो होइन, तपाईँ भन्नुहोस् त, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको थिएन भने त्यत्रो आन्दोलन हुन्थ्यो त? हुँदैन थियो। अघिल्लो दिन मन्त्री राम राणाको गाडीले बच्चा किचेर भागेपछि जुन तरङ्ग उत्पन्न भयो, प्रधानमन्त्रीजीले पनि अनावश्यक रूपमा बोल्नुभयो, त्यो गर्नुभएको थिएन भने यत्रो आन्दोलन उठ्थ्यो होला र? सायद नउठ्थ्यो होला होइन। धेरै किसिमको चिजहरू भेला हुँदै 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 आएर भएको हो। जेनजी आन्दोलनको जेनजी नाम त्यति बेलाको नाम हो। यो ढङ्गको असङ्गठित विद्रोह गराउने सङ्गठित प्रयास नेपालमा धेरै पहिलादेखि भएको। 2072 सालमा संविधान जुन बन्यो, संविधान बनेपछि नै plan A, plan B, plan सीमा नेपाललाई अस्थिरतामा लैजानका लागि सबैले काम गर्दै आएका हुन्।
संविधान जलाइयो अनि गरियो।
जसलाई plan A B C D E F, यो प्लान फेल भयो अर्को, यो प्लान फेल भयो अर्को, यो प्लान फेल भयो अर्को, किन नेपाललाई अस्थिरतामा लैजानु छ। त्यो अन्तर्गत काम हुँदै नै आएको हो होइन। अब त्यसो भए जेनजी विद्रोह विदेशीले नै गराए त, यो मूल प्रश्न हो।
अब यहीँनिर यो सँगै विदेशी पनि कसले गरायो?
त्यसो होइन,
हामी कहाँ त सामान्य मानिसले पनि भारत भारत भन्ने गर्छ नि त।
मलाई नेता बन्नु छैन, मलाई कुनै भोट माग्नु छैन, मलाई राजदूत बन्नु छैन, ठाडै भनिदिन्छु म।
नेपाललाई अस्थिर बनाउन चाहने विदेशी शक्ति, विदेशी राष्ट्र, ठ्याक्कै नाम भन्नुहोस् न।
यसमा मेरो नामै भन्छु नि, किनभने मलाई राजदूत बन्नु छैन, मलाई कुनै पुरस्कार छैन, पदक चाहिए, के पनि चाहिएको छैन, किन डराउनु म? तपाईँले नेताहरूसँग त होइन विदेशी शक्ति भनेर घुमाइफेर म नेपालमा मैले पहिला पहिला भन्ने गरेको थिएँ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, फोरम सोरम 6-7वटा पार्टी छ, त्योदेखि बाहेक अरू 4वटा पार्टी छ। India, China, European Union, America, यी पनि पार्टी सरह हुन् कि नेपालमा। अहिले पनि उनीहरूको भूमिका छ। अहिले अब धेरैजना भन्छन् होइन, इन्डियन मिडियाले प्रचार गरिराखेको छ अहिले नेपालमा भएको विद्रोहमा अमेरिकाको हात छ भनेर व्यापक धुवाधार उहाँ इन्डियामा प्रचार छ। त्यो होइन, ठाडै भनिदिन्छु म, त्यो होइन। नेपालमा अहिले जे भएको छ नि विद्रोह, इन्डिया र अमेरिकाले नै मिलेर चाहँदैमा भएको पनि होइन है, यो सत्यलाई नकार्न मिल्दैन। नेपालमा आन्दोलनको वातावरण उनीहरूले बनाउन चाहेका थिए, हाम्रा नेताहरूको नालायकीले वातावरण बन्दै गएको, यही नेताहरूको नालायकीले जनता उठेका हुन्। त्यो उठेको जनतालाई इन्डिया अमेरिकालाई यो चाहिएको छ भन्ने उनीहरूलाई थाहा छैन के? थाहा छैन के? तपाईँ जेनजी पुछ्दा इन्डिया अमेरिकाको अनुहार हेरेर आन्दोलनमा गएका हुन्? होइन। त्यसो भन्यो भने वस्तुनिष्ठ कुरो हुँदैन, सत्य हुँदैन। त्यो हो, स्वार्थी तत्त्व घुसेका थिए त। इन्डिया अमेरिका अहिले ग्लोबल पोलिटिक्समा ट्यारिफ वारको कारणले गर्दाखेरि उनीहरू फरक ध्रुवमा छन् कि भने जस्तो देखिन्छ। यो कारणले नेपालमा भ्रम परेको हो। तर सन् 90 पछिको जुन सोभियत सङ्घको विघटनपछि विश्वमा चाहिँ लिबरलिजमको राज भयो, अमेरिका एकल ध्रुवीय हुँदै आयो। त्यो पछि क्रमश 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 भारत चाहिँ अमेरिकी खेमा जाँदै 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 त्यहाँ पुगेको छ।
अहिले डेफिनेटली अमेरिका र भारत एक ठाउँमा हो, सबै विषयमा उनीहरूको मिल्दैन होला, नेपालमा उनीहरूको स्वार्थ मिल्छ। पछिल्लो पहलगाम आक्रमणपछि भारत दक्षिण एसियामा अत्यन्त रक्षात्मक भएको छ। इन्डियासँगको जुन करिब 90 घन्टाको वार भयो, त्यो मिलाएर भन्ने हो भने इन्डियाको
भनेको बुझ्ने भाषामा, सरल भाषामा नेपालको सन्दर्भमा भारतले अमेरिकालाई टाढा राख्न चाहँदैन,
उनीहरू खेलेको छ होइन, मिल्छन् मिल्छन्, टाढा नजिकको कुरो होइन, मिल्छन्।
भारत अमेरिका मिल्छ नेपाल नीतिमा, नेपाल सन्दर्भमा। र जेनजी आन्दोलनमा पनि भारत अमेरिकाको योजनाबद्ध काम थियो अथवा उनीहरूको हात थियो भन्दै हुनुहुन्छ,
ठ्याक्कै त्यो जेन्जीमाथि अन्याय हुन्छ। बिचरा जेन्जीलाई थाहा छैन कि भारत र अमेरिका जेन्जीमा उनीहरूले खेले, उनीहरूले गर्न चाहेको थिए,
होइन? ठिक छ, होइन? उनीहरूले सुनियोजितता अपनाए अथवा उनीहरूको इन्ट्रेस्ट त्यहाँभित्र छिराए।
छिर्यो, डेफिनेटली छिर्यो। त्यो बिचरा जेन्जीलाई थाहा छैन। जसरी यही बाबुराम प्रचण्डहरूले 17,000 मराएर यो कुर्सी खाएको होइन र, बिचरा त्यो मर्ने त्यो जनयुद्धमा हतियार बोकेर भिड्न जानेहरू अहिले खाडीमा छन्।
रेग्मीज्यू, त्यो एजेन्टहरू त चाहिन्छ होला नि, जेनजीको आन्दोलनमा घुसपैठ गर्ने एजेन्टहरू चाहिन्छ होला नि।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
त्यो एजेन्टको अनुहार देख्नुहुन्छ जुन चाहिँ भारत अमेरिका अथवा युरोपियनले एजेन्ट तयार गरेको थियो, ती एजेन्टको अनुहार भनिदिनुहोस् न,
यस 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 हो। त्यो एजेन्टको अनुहार कसरी चिनौँ भने नि, ठ्याक्कै यही एजेन्ट भनेर फलानु नाम भनेर त हामीले एजेन्ट गोप्य हुन्छ, तर प्रवृत्तिहरूबाट हामीले पहिचान गर्नुपर्छ।
भनिदिनुहोस्।
जस्तो हाम्रो अहिले चाहिँ के भने यो झुटो समाचार उत्पादन कारखाना ब्याकग्राउन्डमा चलाइएको थियो है। तपाईँ युट्युबै भनौँ, युट्युबको अल्गोरिदम चाहिँ यस्तो नेपालमा देखिन्थ्यो कि नेपाल राष्ट्रको पक्षमा वकालत गर्ने, विचार राख्ने यो चिजहरू, यो यस्ता च्यानलहरू सबैको भ्युजहरू निमिट्यान्न भएको थियो। अनि लोग्ने स्वास्नीको झगडा तमासा यस्तोहरूको भ्युज हुन्थ्यो, उसले त्यसलाई प्रमोट गरेको थियो। पछि त्यस्तै च्यानलहरू चाहिँ यो नेपाल राष्ट्रपति देशप्रति घृणा देश फैलाउने काममा प्रयोग भएको तपाईँले देख्नुहुन्छ। जिम्मेवार शालीन प्रस्तुति दिने मिडियाहरूमा तपाईँले गएर हेर्नुहोस् त, युट्युबमा भ्युज छ? छैन, छैन। देशलाई चाहिने चिजहरू कस्तो रेस्पोन्सिबल पत्रकारहरू छन्, उनीहरू आमा चकारी भन्ने, मन परी भन्ने, झुटो समाचार फैलाउने, थम्नेल नै विचित्र विचित्र राख्ने, थम्नेलबाटै भ्रम फैलाउने, त्यस्तो चिजहरूलाई युट्युबले प्रमोट गर्यो कि। ल म भन्छु, अमेरिकामा युट्युबले त्यो चिज, त्यस्तो चिजहरू यहाँ जुन नेपालमा कन्टेन्टलाई युट्युबले प्रमोट गरेको छ, अमेरिकामा गरेर देखाओस् त पाइन्छ, युकेमा त्यस्तो कन्टेन्ट देखाओस् त पाइन्छ।
विशेष गरी हत्या, मारकाट,
शेरबहादुर देउबालाई गएर देउबा दम्पतिलाई आर्जु त परराष्ट्र मन्त्री हो त्यति बेला बालवाला, कुटपिट गरियो अत्यन्त अमानवीय ढङ्गले। त्यो कुटपिटको भिडियो यी सबै सामाजिक सञ्जालमा हालियो। त्योभन्दा अगाडि त्यस्तो किसिमको भिडियो, रक्तपातको भिडियो तपाईँले हाल्नुभयो भने कम्युनिटी भाइलेन्स भनेर तपाईँको हाल्न दिँदैन थियो। भनेको हिंसा प्रवर्धन गरियो। उनीहरूले नेपालमा कस्तो न्यारेटिभ इस्टाब्लिस गर्ने भनेर प्रवर्धन गरे कि हामीले यो कुरो बुझ्न सकेनौँ। तर अब चाहिँ बुझ्नुपर्छ कि जेन्जी पुस्ताको धेरै भाइ बहिनी मेरै परिवारमा छन्, उनीहरूको छ्याङ्ग आँखा खुले जस्तो भएको छ। मेरै परिवारको सदस्यहरू धेरैजना छन्, आन्दोलनमा गएको थिएँ, मैले त नजानु भनेको थिएँ। हेर्नुहोस्, मेरो जेन्जी आन्दोलन यो रूपमा उठ्छ भन्ने मलाई थिएन, मेरो लागि अकल्पनीय हो। अहिले उनीहरू छ्याङ्ग बाफ्रे यसरी पो युज गरेछन्, हामी भ्रष्टाचार विरुद्धमा पो गएको त। तपाईँलाई थाहा छ, यो 62-63को आन्दोलनमा धर्मनिरपेक्षता भन्ने माग थियो? थिएन। सङ्घीयता भन्ने थियो? थिएन। आन्दोलन भएपछि विदेशीहरूको भूमिका अरू बढ्छ कि? यो आन्दोलन सबै विदेशले गरेको भन्दिनँ म, उनीहरूले यस्तो ढुकेर बसेका थिए, विभिन्न प्लानमा काम गरेको थिए, फ्याट्टै यो आन्दोलन ब्याकग्राउन्डबाट पनि सपोर्ट गरेको थिए, आन्दोलन भयो, सफल भयो, सायद उनीहरूले पनि यो रूपमा सफल भन्ने पत्याएको थिए। अब के हुन्छ भनेदेखि अब मागहरूको बाढी आउँछ। तपाईँले कल्पना, ल जेन्जी आन्दोलनको माग चाहिँ भ्रष्टाचार नियन्त्रण होइन र त्यसमा कुनै विवाद छ र विवाद छैन नि। भोलिपल्ट पर्सिपल्टबाट के माग आयो थाहा छ? संविधान भत्का भन्ने माग आयो, यो संविधान फ्याल्नुपर्छ भन्ने माग आयो, संसद विघटन आयो।
संसद विघटनको माग आयो।
अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी पो हो त जेन्जी आन्दोलनको माग भनेर अर्को आयो। हेर्दै जानु होला, अरू माग थपिँदै थपिँदै जेन्जी आन्दोलनको नाममा जे जे गर्न पाइयो। अब यसमा चाहिँ के हुन्छ भने इन्डियाको रोडम्याप एउटा होला, अमेरिकाको रोडम्याप एउटा होला, उनीहरू दुइटैले मिलेर बनाउने रोडम्याप एउटा होला, चाइनिज रोडम्याप एउटा होला, काङ्ग्रेसको रोडम्याप अब के गर्ने भन्ने एउटा होला, सुशीला कार्की लगायतको टिमको एउटा रोडम्याप होला, होइन? भोलि जुन रोडम्याप प्रिभेल गर्छ, जित्छ, त्यही रोडम्याप लागू हुन्छ। र हरेक रोडम्यापमा विदेशीहरूले आफ्नो हिस्सेदारी, आफ्नो हित खोज्छन्। यो ओपन सेक्रेट हो।
यहाँले विभिन्न कारणले, कारकले आन्दोलन भयो भनिदिनु भयो।
यो
त्यसमा दलहरूको अकर्मण्यता, विदेशी शक्ति केन्द्रहरूले गौडा कुरेको अवस्था, मानिसमा उत्पन्न भएको वितृष्णा, फेरि पनि यी सबै कुराका कारण आन्दोलन भइरहँदा आन्दोलनको तयारी भन्ने चिज चाहिँ हुन सक्छ नि, होइन? त्यो आन्दोलन, यो भीषण विद्रोहको तयारी कति समयदेखि भइराखेको थियो होला, केही अनुमान गर्न सक्छौँ?
सक्छ, सक्छु। अघि पनि मैले भनेको थिएँ, 72 सालसम्म नेपालमा जातीय रूपमा उचाल्ने काम गरियो। त्यो जातीय मागको मुद्दाको सान्दर्भिकता समाप्त भयो। त्यहाँपछि नेपाललाई निराशाको चरणमा प्रवेश गराउने काम भयो। एक दुईवटा उदाहरण म बताउँछु कि मानव विदेश जानु, विदेश गएर पढ्नु, श्रम गर्नु भनेको चाहिँ भयानक अपराध हो, मर्नै गए जतिको भनेर त्यो ढङ्गले विदेश गएका छन् नेपाली जनताका छोराछोरी रुँदै यस्तो भावुक बनाएर यसरी मार्केटिङ गर्यो। विदेश जानु नराम्रो हो र? अरू देशका मान्छे देशभित्रै बसेका छन् र? यो मानव सभ्यता आज जहाँ छ नि माइग्रेसनका कारणले भएको हो कि। माइग्रेसन वर्ल्ड वाइड ट्रेन्ड हो। अमेरिकाका मान्छे पनि विदेश जान्छन्, जापानिजहरू पनि जान्छन्, इन्डियनहरूको संसारको सम्पूर्ण देशका मान्छे अरू अरू देश गएर काम गर्छन् कि। यो सामान्य ट्रेन्ड हो कि। यो कुनै प्रलय नेपालमा चाहिँ सबै साराले नेपाल छोडे, आमा म नेपालको एयरपोर्टमा विदेश जानेको ताँत भनेर, ल ठिक छ, आउनेको पनि ताँत त्यति नै छ नि त, प्लेन रितै फर्किँदैन कि नेपालमा। तर यसरी बनाइयो, यस्तो भावुकतामा खेलियो, त्यो भावुकताले चाहिँ युवा पुस्तालाई टच गर्यो। तपाईँलाई कतिको सम्झना छ, करिब 2 दशक अगाडि म कुनै मिडियामा काम गर्थेँ, मैले एउटा सम्पादकीय लेखेको थिएँ। तपाईँले भोलिपल्ट मलाई दाइ यस्तो लेख्नु भएको छ भनेर त्यति बेला चाहिँ विदेश पहिला चाहिँ नजाऊ छोडी यो देशलाई आमालाई रुवाएर भन्ने गीत बज्थ्यो, त्यसमा लेखेको थिएँ मैले चाहिँ। अहिले चाहिँ आमा विदेश छोराछोरी जाँदा हाँस्छिन्, पहिला चाहिँ रुन्थिन् भनेर चर्चा गरेको थिएँ, तपाईँलाई सम्झना छ? अनि त्यस कारणले विदेश जानु भनेको भयावह बनाइयो, हरेक चिजलाई भयावह रूपमा प्रस्तुत गरियो, ब्रेन ह्याक गरियो कि हाम्रो एउटा ठुलो जनसङ्ख्याको ब्रेन ह्याक गरियो। जेन्जीको मात्रै भन्दिनँ, नाति नातिना विदेशमा छन्, हजुरबा हजुरआमाले दसैँमा यहाँ टिका लाउन पाएनन् भनेर लगभग लगभग रुँदै रुँदै के भनिदिने, कस्तो भावुक बनाए। सत्य त्यो होइन, संसारभरिको माइग्रेसन चल्छ। तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ के, तपाईँ अर्कै जिल्लाको मान्छे, तपाईँ अर्घाखाँचीको मान्छे, म इलामको मान्छे, यहाँ आएको छौँ। भोलि मौका पर्दा जापान जाउँला, अमेरिका जाउँला, होइन? मनभित्र चाहिँ नेपाल हुन्छ कि। मान्छे बाँच्नको लागि जीवनमा काम व्यवहारले विभिन्न ठाउँमा जान्छ, श्रम गर्न जान्छ, विभिन्न यति भयावह चिज बनाइयो। एउटा उदाहरण यो, विकासै भएको छैन, केही भएको छैन, नभएको विकास। तपाईँ देशभरि सडक सञ्जाल जुन छ नि, देशभरि सञ्चार सञ्जाल जुन छ नि, देशभरि मोबाइल फोन जुन छ नि, हाम्रो जीवन स्तर उठेको जुन छ नि, हाम्रो सरसफाइको स्तर उठेको जुन छ नि, हिसाब गर्न पर्दैन। तपाईँ मेरो बाल्यकालमा हाम्रो टोल चोक यति सफा थिएन, तपाईँ हाम्रो बाल्यकालमा हाम्रो कोठा सफा थिएन।
अनि हाम्रै शरीर सफा थिएन नि, प्रत्येकका टाउकोमा लिखा र जुम्रा त अनिवार्य जस्तो थियो नि।
हो त, होइन? हामीले गरेको छौँ, हामीले भने जति प्रगति गरेनौँ होला कि, धेरै हुन सक्थ्यो कि, तर केही पनि भएको छैन होइन।
र यो अब यो विषम परिस्थितिमा बनेको मन्त्रीमण्डल, त्यसमा पनि विशेष गरी प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वले मुलुकलाई स्वर्गतिर लान्छ कि?
नर्कतिर मैले 47 साल यताको प्रत्येक प्रधानमन्त्रीलाई नजिकबाट जान्दछु, उहाँहरूको काम नजिकबाट डे टु डे हेरेको छु, होइन? पछिल्लो 4-5 वर्ष यता चाहिँ मेरो एउटा मूल्याङ्कन फरक भएको छ। प्रधानमन्त्रीमा एकदमै फ्लेक्सिबिलिटी चाहिन्छ। केपी ओली उहाँको फ्लेक्सिबिलिटी थिएन, उहाँको अडान चाहिँ हठका रूपमा पनि प्रस्तुत हुन थाल्यो। उहाँको अडान चाहिँ अहङ्कारका रूपमा नि प्रस्तुत हुन थाल्यो। र त्यो दिन आयो, 24 गतेको हेलिकप्टरमा उड्नुपर्ने दिन आयो। ठ्याक्कै केपी ओलीलाई देखेर म सुशीला कार्कीसँग तुलना गर्छु कि सुशीला कार्की यस्तो टिममा हुनुहुन्छ, त्यो टिमको अहङ्कारको कुनै सीमा छैन। उहाँको टिमको जनताप्रति कुनै दायित्व नै छैन, रेस्पोन्सिबलै छैन। उदाहरण भनिदिउँ, बालेनजी, सुशीला कार्की भनेको यसो सिक्का यसो गर्दा यता पल्टे सुशीला कार्की, यता पल्टे बालेन हो नि त। यो त स्वयंसिद्ध तथ्य हो। कत्रो अहङ्कार के
सुशीला कार्की स्वयंमा अहङ्कार छ कि छैन?
देखिन्छ त, तपाईँ हेरिरहनु भएको छैन? उहाँले अब देशवासीका नाममा गर्ने सम्बोधनमा यताउति गर्नु होला। यत्रो समयमा राजनीतिक दलहरूलाई बोलाउनु पर्दैन। भ्रष्ट हुन् नेता, भ्रष्ट हुन्। शेरबहादुरकोबाट पैसा त्यो उडेको त्यो जनतालाई म पनि मान्दिनँ, ओलीको अहङ्कार म पनि मान्दिनँ, प्रचण्डले मारेको 17,000को पनि हिसाब गर्नुपर्छ भन्ने मान्छे हो। तर तपाईँलाई थाहा छ, यो देशको नि पौने शताब्दी खर्च भएको छ यो काङ्ग्रेस निर्माण हुन, एमाले निर्माण हुन हाम्रो देशको पौने शताब्दी खर्च भएको छ। जसरी सिंहदरबार भनेको धरोहर हो हाम्रो, यो पार्टीहरू पनि त्यस्तै धरोहर हो। यो प्राइभेट लिमिटेड होइन,
भनेको सुशीला कार्की, केपी ओली, प्रचण्ड या देउवाको अनुहार, शैली, स्वरूप, व्यवहार, चरित्र उस्तै छ।
बोलाउनु पर्दैन। राजनीतिक हो हो हो। भ्रष्टतन्त्रमा चाहिँ सुशीला कार्कीको त्यो उहाँ जानु होला जस्तो लाग्दैन, किनभने
अहङ्कारका सन्दर्भमा एउटै हो।
छ छ छ छ
भनेको सुशीला कार्कीमा अहङ्कार छ।
छ, किनभने बालेनमा जुन अहङ्कार देख्यौँ नि हामीले, कत्रो अहङ्कार, त्यत्रो आन्दोलन उठाउने, घाइते भेट्न जानु पर्दैन। ए बाबा रे, काङ्ग्रेस एमाले संवेदना दिए यार, बालेनले संवेदना दिनु पर्दैन, सब यात्रामा जानु पर्दैन हो,
बालेनले संवेदना दिनुपर्ने, दाह संस्कारमा जानुपर्ने, यो आवश्यकता किन देख्नुभयो?
पर्ने त। अनि उहाँको आन्दोलन हो नि त, उहाँले उठाएको होइन त हो, त्यसमा शङ्का छ र अनि उहाँ होइन र?
बालेनले चलाएको आन्दोलन हो। अघिसम्म त जेनजीको आन्दोलन भन्दै हुनुहुन्थ्यो नि।
होइन, जेनजी भनेको त उमेर पुस्ता पो हो त। जेनजी भनेको त
भनेको यो आन्दोलनको मियो, पर्दा पछाडिको नायक अथवा तपाईँले अघिदेखि विदेशीहरूको एक दशक अगाडिदेखिको चाहना भन्दै हुन्थ्यो नि, त्यो चाहनाको नायक खेतला नेपालीमा भन्दा
बालेनजी त हो नि। उहाँको रणनीति प्रष्ट छ त, आए आँप गए झटारो होइन। आन्दोलन असफल भयो भने दुर्गा प्रसाईको हालतमा पुगिन्छ, महानगरको कुर्सी पनि खुस्किन्छ, मेरो मेयरको जाग्छन् मलाई, त्यस कारणले डाइरेक्ट देखिनु हुँदैन। सफल भएपछि चाहिँ उहाँले प्रधानमन्त्री तोक्नु भएको होइन र? पानी निभाउन दमकल खटाउनु भएन, उहाँले पानी खुवाउन दमकल खटाउनु हो। हामी बुझ्दैनौँ। उहाँले प्रधानमन्त्री नियुक्त गर्नुभयो, गृहमन्त्री नियुक्त गर्नुभयो। अनि यो ओपन सेक्रेट हेर्नु।
भनेको अहिलेका प्रधानमन्त्री सुशीला कार्की र उहाँको नेतृत्वको मन्त्री परिषद कसैसँग उत्तरदायी बन्छ छ भने त्यो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहप्रति उत्तरदायी बन्छ।
अब यो उत्तरदायी भन्ने शब्द चाहिँ हेभी शब्द हो होइन। मन्त्री परिषद चाहिँ
देशप्रति उत्तरदायी बन्ने हो त्यो एउटा भाष्य भयो, तर
हाम्रो संविधानमा मन्त्री परिषद चाहिँ प्रतिनिधि सभाप्रति उत्तरदायी हुन्छ भनेर लेखिएको छ होइन।
अहिले देशप्रति होला।
अब त्यही लेभलको मन्त्री परिषदै बालेनप्रति उत्तरदायी भन्ने चाहिँ अलि हेभी शब्द लाग्छ मलाई, त्यस्तो भन्दिनँ।
तपाईँले अघि भन्नुभयो नि त चुड्कीका भरमा प्रधानमन्त्री उल्टाउने भनेपछि त
उहाँहरू एउटै हो गर्नुभयो, उहाँहरू टिम हो, अब त्यसमा क्लियर छ नि, उहाँहरू टिम हो, त्यसमा कुनै यो छैन। अब म भनौँ न, म चाहिँ कुनै पार्टी खोलेर उहाँसँग लड्न भिड्न जाने होइन, मेरो कुनै राजनीतिक स्वार्थ छैन। म यो जेनजी आन्दोलन यो रूपमा विकास हुन्छ भन्ने मैले कल्पनै गरेको थिइनँ। असङ्गठित विद्रोह सङ्गठित रूपमा गराउने प्रयास भइरहेको छ, त्यो त बुझेको थिएँ, मलाई लागेको थिएन, भयो होइन। मलाई त देश चाहिन्छ नि त, मलाई त देश चाहिन्छ, डेमोक्रेसी चाहिन्छ, त्यो हो नि त। केपी ओलीले देश बनाइदिएको थियो भने केपी ओलीकै जय भनिदिन्थेँ नि त म। बालेनले बनाए भयो त देश, बालेनको जय जयकार गर्छु म। देश बनाउन परेको को आउँछ? चुनाव लडेर तपाईँ म जित्छु भनेर जानेलाई पो फलानै पार्टी भनेर अडान लिने, हामीलाई के को अडान? हामीले त देश हेर्ने हो नि त। सुशीला कार्कीले एउटा इन्टरभ्यू हेरेको थिएँ, 5 दिनमा भ्रष्टाचार पारिदिन्छु भन्नुभयो कि, अनि हेरिराखेको छु म, एक दिन भयो, ठिकै छ, 5 दिनको ठाउँमा 10 दिन लाग्ला, 15 दिन लाग्ला। अब उहाँहरू चाहिँ यो मन्त्री परिषदको टिमको अर्को म भन्छु, यो भोटबाट बनेको मन्त्री परिषद होइन, सरकार होइन, यो संविधानबाट बनेको सरकार पनि होइन, यो लाइक कमेन्ट र सेयरबाट बनेको सरकार हो। बोलिदिने, जे पनि बोलिदिने, 5 दिनमा प्रधानमन्त्रीले चाहँदा 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर शुशीला कार्कीले बोल्नुभएको सुन्नेलाई त रमाइलो लाग्यो होला। मैले त्यति बेला शुशीला कार्कीले यस्तो नबोल्नु भएको भए हुने, त्यो जनतालाई त अब के मेसेज गयो त, ए ल प्रधानमन्त्रीले त गरेर मन्त्र गरेर छुमन्तर गरेर भ्रष्टाचार नियन्त्रण हुने रहेछ, जनतालाई त त्यो पऱ्यो नि त, आम एउटा तब्कालाई त। अनि यस्तो गैर जिम्मेवार बोल्नेहरू भाइरल पात्रहरू के नेपालमा भाइरल हुने रोग लागेको छ। त्यो भाइरल हुने रोग चाहिँ संसदभित्र पनि पसेको थियो। संसदमा तपाईँले हेर्नुभयो भने संसद जस्तो गम्भीर जिम्मेवार उत्तरदायी ठाउँमा पनि आमा चकारी बोल्ने अनि म यहाँ बोलिसकेपछि भिडियो चल्न पऱ्यो, मेरो लाइक कमेन्ट सेयर हुन पऱ्यो, त्यो दृष्टिले बोलिन्थ्यो। त्यतिकै प्रतिनिधि सभा मरेको हो, मारेका भने यिनीहरू त्यहीँको उसले रासोपाले मारेको हो, राप्रपाले मारेको हो, काङ्ग्रेस एमालेका नि भाइरल हुनेहरूले मारेको, प्रतिनिधि सभालाई अरूले मारेको होइन। प्रतिनिधि सभाभित्र बसेर शून्य समय विशेष समयमा बोलेर समितिको बैठकमा अन्टसन्ट बोलेर भाइरल बन्ने, कन्टेन्ट क्रिएट गर्ने कथित कन्टेन्ट क्रिएटर सांसदहरूले प्रतिनिधि सभा विघटन गराएका हुन्, अरू कारणले होइन। त्यो कारणले मरण हुन पुग्यो कि संसद जस्तो चिज, जनताले भोट दिएर बनेको चिज होइन, ती भ्रष्ट थियो होलान् कि। संसद त पवित्र चिज हो, नमन गर्नुपर्ने चिज हो।
अब
यी भ्रष्ट हुँदैमा संसद गलत हुँदैन कि।
पुराना भनिएका काङ्ग्रेस, एमाले, माओवादीका विकल्पमा नयाँ शक्तिहरूको उदय भयो, गजब हुन्छ देश भनियो। दृष्टान्तका लागि विवेकशील साझा पार्टीको एक समय निकै जयगान गाइयो, त्यसपछि अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तै जयगान गाइयो। अब यो परिवर्तित सन्दर्भमा अहिले देखिएको नयाँ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै होला, अरू पनि आउलान्। यिनीहरूको अस्तित्व कहाँ छ, कहाँ हुन्छ, कस्तो देखिन्छ?
जब म यो प्रश्नमा प्रवेश गर्छु मलाई साह्रै ठुलो चिन्ता लाग्छ। यही प्रश्नको जवाफ खोजेर म रातभरि निदाउन सक्दिनँ। यो देशको भविष्यसँग गाँसिएको प्रश्न छ। तपाईँले विवेकशील साझा भन्नुभयो नि, तपाईँ पौने शताब्दीदेखिको काङ्ग्रेस एमालेलाई तपाईँले मार्न खोज्नुभयो। सोसाइटीमा अहिले उनीहरू एक ढङ्गले बहिष्कृत छन्, ठिक छ, ठिक छ, ओके, जनताले चाहेनन् भनिदिउँला नि त। अनि यसको विकल्पमा त्यस्तो जिम्मेवार राजनीतिक शक्ति आयो? रासोपा भन्नुभयो, रासोपा चाहिँ छ र अहिले रासोपा भन्ने पार्टी छ र मा छ जस्तो लाग्दैन, सिद्धियो सिद्धियो। ठिक छ, रासोपा नै भोलि मेजोरिटी होल्ड गर्ने गरी त्यो पार्टी विकास भइदिएको थियो भने हुन्थ्यो नि त, म खुसी हुन्थेँ कि। रासोपा सिद्धियो। त्यो विवेकशील साझा पार्टी त्यो त पहिला नै अस्तित्वमा आएन, च्याप्टर क्लोज भयो। अब आउँछ त, अब कुन आउँछ त? तपाईँले यत्रो ध्वंस गरेपछि त एउटा जिम्मेवार देशलाई बाँध्ने, समाजलाई जोड्ने राजनीतिक शक्ति आउनुपर्ने होइन?
कतिपयले बालेनजी नै आउनुहुन्छ पार्टी लिएर भन्छन् नि त, उहाँ आउनु।
होइन, ठिक छ, पार्टी त तपाईँ म गएर अहिले दर्ता गरौँ पाइयो नि, बालेनजी पनि आउनुहुन्छ पाइयो नि। अनि बालेनजीले पार्टी खोलेर देशलाई जोड्ने, समाजलाई जोड्ने त्यो रूपको पार्टी उहाँको हुने त देखिएन। उहाँको पार्टीले भोलि मेजोरिटी होल्ड गर्ला भन्ने त देखिएन। बालेनजीले पार्टी खोलेर हिजोको रासोपा जत्रो आकार हुन्छ कि हुँदैन भन्ने शङ्का उत्पन्न भयो। म त चाहन्थेँ बालेन जस्तो बालेनजीले नै खोले भयो, पार्टी आइदियोस्, टक्क बहुमत ल्याइदियोस्, 5 वर्ष शासन चलाइदियोस्, देशलाई चमत्कार गरिदियोस्, विकासै विकास गर्छ आश गरेर बसेको हो कि म। तर बालेनजीको त वास्तवमा भन्यो भने अस्ति 23 र 24 गते सबैभन्दा ठुलो क्षति एक नम्बरमा त केपी ओलीलाई नै भयो, एमालेलाई नै भयो, सत्ता गयो। 2 नम्बरमा काङ्ग्रेसलाई भयो। शेरबहादुर देउवा दम्पतिलाई त निजी रूपमा पनि क्षति भयो, अर्बौँ रुपियाँ जल्यो। उहाँहरूलाई कुटपिट गरिएकोमा त म कुनै हालतमा समर्थन गर्दिनँ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अर्को क्षति रासोपालाई भयो, लगभग समाप्तको अवस्थामा पुग्यो। अर्को क्षति बालेनलाई भयो, खुल्लै नखुलेको पार्टी सिद्धे बराबर भयो। हिजोसम्म त के थियो, बालेनले पार्टी खोले भने ठाडै बहुमत ल्याउँछ भन्थे कि सबैजनाले, त्यो त रहेन त होइन। उहाँका पनि प्रोज एन्ड कन्सहरू पुरा खुल्न थाले, उहाँको नियतहरू खुल्न थाले, उहाँको व्यवहारहरू खुल्न थाले होइन।
उहाँको राजनीतिक परिचालन कस्तो छ भनेर खुल्न थाल्यो। एउटा पोलिटिकल लिडर, देश हाँक्छु भन्ने पोलिटिकल लिडरमा नि धेरै किसिमको गुण चाहिन्छ क्या, धेरै किसिमको गुण चाहिन्छ। तपाईँले केपी ओलीको हजारौँवटा अवगुण देखाउनुहोस्, तपाईँले प्रचण्डको हजारौँवटा अवगुण देखाउनुहोस्, देउबाको हजारौँवटा अवगुण देखाउनुहोस्, भ्रष्ट पनि हुन् भन्नुहोस्, ओके, तर केही गुण यस्ता थिए उनीहरूले देशमा सरकार चलाउन सक्ने, सोसाइटीलाई जोड्न सक्ने कैयन गुणहरू पनि थियो नि त। तपाईँ हेर्नु, तटस्थ भएर सोच्नुपर्छ। म आजको पुस्तालाई त झन् अपिल गर्न चाहन्छु, निष्पक्ष भएर सोचौँ कि दुराग्रहपूर्ण नसोचौँ, होइन? किनभने सिंहदरबार फेरि बन्न सक्छ, देश र संविधान चाहिँ फेरि बन्न सक्छ। अनि बालेनजी भनेको कत्रो आशा थियो मान्छेको, ठुलो आशा थियो। हेर्नुहोस्, बालेन चाहिँ यो बालेन भन्ने पात्र चाहिँ नबिग्रियोस् भनेर म प्रार्थना गर्थेँ। हेर्नुहोस्, यो मान्छेले भोलि देशलाई लिड गरिदियो, एउटा मेजोरिटी होल्ड गरेर जुन यो मान्छेसँग सपना गाँसिएको छ हाम्रो सोसाइटीको, त्यो पुरा गरिदियोस् भनेर ठुलो आशा गरेको थिएँ। उहाँले के गर्नुभयो, जलेको सिंहदरबारमा दमकल पनि पठाउनु भएन। यो त एउटा सानो घटना मान्नु होला तपाईँले, यो घटना होइन। यस्ता घटनाहरू धेरैवटा जोड्नुहोस्, तपाईँ उहाँको प्रवृत्ति देख्न सक्नुहुन्छ, उहाँ कुन प्रवृत्तिको हो भन्ने। जनयुद्ध गरेको हिंसक प्रचण्डभन्दा बालेन कम हिंस्रक देखिनु भएन। बडो दुःखद हो। देशले एउटा होनहार नेता पाइयो होला भन्ने लागेको थियो, भ्रम साबित भयो कि हाम्रो सपना टुट्यो समाजको।
अब यो मुलुकमा गत भदौ 23 र 24 को विद्रोह अन्तिम भयो कि विद्रोहहरू अझै सम्भव छ, आवश्यक छ, हुनेछ
भदौ 23 र 24लाई चलन चल्तीको भाषामा ट्रेलर मात्रै हो भनिएला होइन, त्यत्रो आकारको विद्रोह त नेपालमा हाम्रो जीवनकालमा देख्न पाइँदैन भन्ने लाग्छ। र परमेश्वरसँग प्रार्थना गर्नुहोस्, देख्न पनि नपरोस्।
भनेको आवश्यक छैन।
आन्दोलन निरन्तर आवश्यक छ। हामी डेमोक्रेटिक सिस्टममा छौँ, यो डेमोक्रेसी जान हुँदैन। जब तपाईँ डेमोक्रेसीको कल्पना गर्नुहुन्छ, आन्दोलन निरन्तर चलिरहन्छ। विद्रोह भन्ने शब्द अलिक त्यसले
आन्दोलन अर्थात् खबरदारी भनौँ न
अलिक फरक अर्थ बोक्छ होइन, अलिक फरक अर्थ बोक्छ। क्रान्ति, विद्रोह, कतिपयले अस्तिकोलाई क्रान्ति भनेका छन्। कुनै घटना क्रान्ति हो कि होइन भनेर त्यति बेला क्रान्ति भनेर पाइँदैन कि, कुनै चिज विद्रोह भनेर आन्दोलन भनेर पनि पाइँदैन कि। तपाईँलाई याद छ, तपाईँ हामी सँगै पत्रकारिता गर्थ्यौँ कि यो इराकमा 12 जना नेपाली मारिएपछि कति विशाल तोडफोड भयो काठमाडौँमा, भयानक क्षति पनि होइन। त्यो न आन्दोलन भयो, अब क्रान्ति त परकै कुरो, न विद्रोह भयो, त्यो एउटा पागलपन थियो। अर्को एउटा तपाईँ सम्झिनुहोस्, ऋतिक रोशन नाम गरेका एकजना हिन्दी फिल्मका हिरोले नेपाललाई नराम्रो भन्यो रे है, ऋतिक रोशनले नेपाललाई नराम्रो भन्यो रे।
भने
त्यो रेका आधारमा हामीले काठमाडौँमा विशाल तोडफोड गरिदियौँ, केही मान्छे मरे कि होइन। हामी भूपी शेरचनले भनेका छौँ, हामी गोटी हौँ, हामी जित्छौँ तकमा लगाउने छाती अर्कै छ भने जस्तै नि हामी आवेग र उत्तेजनामा नेपालीहरू छिटो आउँछौँ र ठन्डा पनि भइहाल्छौँ।
यो गोटी हुने प्रवृत्तिको अन्त्य चाहिँ केही कल्पना गर्नुहुन्छ?
गर्छु, अहिलेकोले गऱ्यो। म हेर्नु, म हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भन्नेमा विश्वास गर्छु। राजनीति सिधै जेन्जी पुस्तामा गयो त सानो उपलब्धि हो यो। पब्जी सब्जी गेम मात्रै खेल्ने पुस्ता अब राजनीतिक अन्तर्वार्ता सुन्ने भयो, राजनीतिक समाचार सुन्ने भयो, संविधान भनेको के हो भनेर सुन्ने भयो। यो संविधानको
अथवा आन्दोलनको नेतृत्व गरिराखेकोले सुशीला कार्कीको नाम सुनिराखेको रहेनछ नि त, होइन?
होइन, त्यो एकजना होइन होइन होइन, त्यो त अहिले यस्तो छ नि त, त्यो त अहिले त फुत्त फुत्त यसले पो काम काट्छ कि यसले पो काम काट्छ कि भनेर नेता उत्पत्ति गराउने पनि अभियान चलेको छ।
तर अब चाहिँ सुन्ने भयो।
अर्को युवा भाइ बहिनीहरू यही मौकामा म पनि नेता हुन सक्छु कि भनेर रहर गरेर इच्छा गरेर पवित्र मनले आएका छन्, उनीहरूलाई राजनीतिक बारेमा थाहा छैन होला होइन। तर जो नेता भनिएका हुन् नि, नेतै भनेर ठाउँ ठाउँ गौँडा गौँडाले प्रमाणित गरेका क्यारेक्टरहरूको अज्ञानता देखेर चाहिँ विचित्रै लाग्छ कि। अब आन्दोलन भइरहन्छ, आन्दोलन भइरहनुपर्छ। हामी लोकतन्त्रमा बाँच्ने, यो देशलाई लोकतन्त्रमा गर्ने खबरदारी हुनुपर्छ निरन्तर।
तपाईँले भनेको आन्दोलन खबरदारी, होइन, तोडफोड विद्रोह क्रान्ति होइन, प्रजातन्त्रले आन्दोलनको माग गर्छ त्यो भित्र।
अनि त्यो तोडफोड त अब तपाईँले काठमाडौँमा अथवा नेपालमा कसैले तोडफोड आन्दोलन यसरी गर्छु भन्यो भने नि अहिलेको जेनजीले चाहिँ कारवाही गर्छ त्यसलाई, अब तोडफोड हुन दिँदैन। त्यस कारणले अहिलेको जेनजी पुस्ताले अस्ति गरेको आन्दोलनमा त्यो क्षति भए पनि म एकदम गर्व गर्छु, आशावादी छु।
हजुर, राजकुमार रेग्मीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी जेनजी आन्दोलनमाथि आफ्नो प्रष्ट धारणा राखिदिनु भयो, विश्लेषण गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले गत भदौ 23 र 24मा सम्पन्न भएको जेनजी विद्रोह, जेनजी आन्दोलनमाथि केन्द्रित रहेर विश्लेषण गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार राजकुमार रेग्मी। यो कार्यक्रम सुनेर हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।